ल, अब चाहिँ हामी अर्को क्वेसन सल्भ गरौँ है। अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि 2071को क्वेसन छ। यहाँनिर के भनेको छ भन्दा find the term independent of x in the expansion of भनेर भनेको छ। यो क्वेसन पनि त्यस्तो गाह्रो भएन है। Find the term independent of x in the expansion of x square minus 1 by 3x square को पावरमा 12 यो छ। अब यहाँनिर हेरौँ है त। यहाँनिर हेर्नुपर्दा find the term independent of भनेर भन्यो। इन्डिपेन्डेन्ट अफ एक्स भनेको एक्सको पावर 0 भएको टर्म। यसको लागि हामीले के गर्नुपर्छ? पहिला जेनरल टर्म निकाल्ने। जेनरल टर्ममा यहाँनिर के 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 आउँछ र एक्सको पावरमा के समथिङ आउँछ। ओ यो इक्वल्स टु 0 राखेर हामीले आरको भ्यालु निकाल्ने। आरको भ्यालुलाई लगेर फेरि यो एक्सभन्दा अगाडिको भाग, जेनरल टर्मको एक्सभन्दा अगाडिको भागमा लगेर रिप्लेस गर्ने, ठ्याक्कै आउँछ है। र त्यसको लागि हामीले के भन्ने भयौँ त? Let TR plus 1 be the term x भन्ने भयौँ। Then for x square minus 1 by 3x square को पावर 12, यसको लागि अब टर्म इन्डिपेन्डेन्ट अफ एक्स भनिसकेपछि जेनरल टर्म भनेको के हुने भयो त? जेनरल टर्म इक्वल्स टु के भयो? सी 12 कमा आर। किन 12 कमा आर? किनकि हामीले यहाँनिर 12 लिएको छौँ र यहाँनिर जेनरल टर्म भनेको हामीले टिआर प्लस 1 लिएको छौँ। त्यही भएर 12 यो एनबाट आएको हो, आर भनेको यहाँबाट आएको हो। त्यस पछाडि अब ए को पावर एन माइनस आर हो खासमा, तर मैले यहाँनिर एक्स स्क्वायरको पावर 12 माइनस आर लेखेँ अनि 1 by minus 1 by है, माइनस 1 बाई 3 एक्स स्क्वायरको होलको पावर आर भयो। यो भनेको के के हुने भयो त? हेर्नुहोस् है, सी 12 कमा आर भइहाल्यो पहिला सुरुमा। त्यसरी एक्सको पावर अब यसलाई मल्टिप्लाई गर्दाखेरि 2 टाइम्स 12 माइनस आर हुने भयो, टाइम्स माइनस 1को पावर आर, यो यहाँ गएको र यो यहाँ जाँदाखेरि के हुने भयो? 3 एक्स स्क्वायरको पावर आर। यो भनेको के के हुन्छ त? यो माइनस 1को पावर आरलाई मैले अगाडिपट्टि ल्याएर राखेँ, को power r times C 12 comma r times x अनि 2 टाइम्स यो is 24 minus 2 r by अब के हुने भयो? 3 एक्स स्क्वायर छ तल, 3को पावर आर र एक्सको पावर 2 are, law of indices. अब एक्सको पावर 2 आरलाई हामीले माथि लग्न सकिन्छ होला, ल अफ इन्डिसेसकै कुरा हो यो पनि, को power r C 12 comma r by 3को power are, मैले यो 3को पावर आरलाई अगाडि ल्याएर लेखेको, टाइम्स एक्सको पावर 24 माइनस 2 are थियो, तलबाट आएको 2 r, 2 r minus 2 r जस्तो हो, यसलाई मैले मिलाएर 4 आर लेखिदिएँ। ल, यो भयो। अब जेनरल टर्मबाट एक्सको यहाँनिर केही भ्यालु आयो, यसलाई हामीले के भन्छौँ त? यो पावरलाई लगेर जिरोसँग कम्पेयर गर्छौँ। भनेको के हुने भयो त? टु बी इन्डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट हुनको लागि के हुनुपर्छ त? यो भ्याल्यु जिरो हुनुपर्छ। भनेको 24 माइनस 2 होइन 4 हो, 4 आर भनेको के हुनुपर्छ? जिरो हुनुपर्छ। यो 4लाई यतापट्टि लग्ने हो भने 24 इक्वल्स टु 4 आर हुनु पर्यो। अर यो 4लाई हामीले तल ड्रप गरियो भने के आउला त? यो भनेको r equals to 24 by 4, that is 6। हाम्रो यहाँनिर एन्सर आयो। अब यो 6 भइसके पछाडि आरको भ्यालु 6 हुने रहेछ। यसलाई हामीले कहाँ लगेर राख्नुपर्छ त? यो अगाडिपट्टि लगेर राख्नुपर्छ आरको value. Therefore term independent of x equals to यो आर हो, आरको साटो हामीले के राख्यौँ? 6 राख्यौँ। यो भनेको टी 7 हो। यो भनेको के भयो त? यो भनेको चाहिँ माइनस 1को पावर 6 अनि सी 12 कमा आरको साटो 6 राख्नु पर्यो, बाई 3 को पावर 6। यो भनेको के भयो त? माइनस 1 को पावर 6 भनेको क्यालकुलेटरमा हान्नुहोस् त, 1 आउँछ होला है। अनि त्यस पछाडि 12 factorial, 6 factorial, 6 factorial times 1 by 3 को पावर 6 भनेको कति हुन्छ त? यो भनेको क्यालकुलेटर हान्नु पऱ्यो है एकछिन है। 308 बाई 243 हुने रहेछ। यो हाम्रो एन्सर भयो। ल, यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2071को क्वेसन छ। यो चाहिँ 1को बी भने पछाडि 2 नम्बरको क्वेसन होला probably. Find the coefficient of x in the expansion of x square plus a square x a square by x को power 5, x, sorry, x square plus a square by x को पावर 5 भनेको छ। यहाँनिर हामीलाई के पत्ता लगाउनु पर्ने? कफिसियन्ट पत्ता लगाउनु पर्ने एक्सको। त्यसको लागि हामीले के गर्नु पर्यो त? पहिला यसको जेनरल टर्म निकाल्ने। जेनरल टर्म निकालिसके पछाडि त्यहाँनिर सी यस्तो समथिङ अगाडि के के आउला अनि एक्सको पावरमा समथिङ आउला। अब यसलाई लगेर हामीले केसँग कम्पेयर गर्छौँ? यो एक्ससँग कम्पेयर गर्छौँ। जहाँनिर यहाँ के छ त? यो एक्सको पावरमा 1 छ भने पछाडि हामीले यो चिज इक्वल्स टु 1 बनाउँछौँ है। त्यसलाई 1सँग कम्पेयर गरिसके पछाडि यहाँबाट आरको भ्याल्यु आउँछ। आरको भ्यालु आइसके पछाडि यो आरको भ्याल्यु तपाईँहरूले यो एक्सभन्दा अगाडिको चिजमा लगेर रिप्लेस गर्नुभयो भने चाहिएको एन्सर त्यहीँबाट आउँछ है। ल, त्यसको लागि मैले के भने भन्दाखेरि let TR plus 1 be the term containing x। X भएको जेनरल टर्म भनेको टिआर प्लस 1 हो भनेर मैले सपोज गरेँ भनेदेखि के होला त? यो भनेको we know कुनै पनि जेनरल टर्म भनेको टिआर प्लस 1 भनेको के हुन्छ त? C n comma r a n minus r ए को, सरी, एक्सको पावर are हुन्छ। यो जेनरल टर्मको कुरा भयो। अब जेनरल टर्मको कुरा भइसके पछाडि अनि हाम्रो यो वालाको जेनरल टर्म भनेको के हुन्छ त? यसको जेनरल टर्म भनेको for x square plus a square by एक्सको पावरमा 5, TR plus 1 equals to के होला त? सी एन भनेको यहाँनिर 5 जस्तो भयो र आर भनेको हामीले आर नै भनेको छौँ। ए भनेको यो एक्स स्क्वायर जस्तो भयो, that is x स्क्वायरको पावरमा n minus r, that is 5 minus r। अनि त्यस पछाडि एक्स भनेको यो भयो, ए स्क्वायर बाई एक्सको पावर are हुनु पर्यो भनेको आर भयो। ल, यो भनेको के होला त? यो भनेको C of 5 comma r, एक्सको स्क्वायर भनिसकेपछि एक्सले यता मल्टिप्लाई गर्नु पर्यो, 2 5 माइनस are हुने भयो है। अनि त्यस पछाडि अर्को के होला त? त्यस पछाडि यो यहाँ आउला, यो यहाँ आउला भनेको a 2 r by XR। अब हेर्नुहोस् है, यसमा मैले यो एक्सएक्सवाला पार्टलाई एकतिर लेख्छु, बाँकी पार्टलाई एकतिर लेख्छु है त। सी 5 कमा are अनि ए को पावर 2 आरलाई मैले अगाडिपट्टि सारेँ। अनि त्यस पछाडि अर्को हामीसँग के बाँकी रह्यो त? अर्को भनेको मैले यो एक्सको चाहिँ, सरी, एक्सको 2 times 5 is 10 minus 2 r। अनि यो आरलाई पनि माथि नै ल्याउँदा माइनस are भयो। दुइटालाई मैले एकैचोटि मिलाएर 3 आर लेखिदिएँ है। 3 आर लेखेँ। ल, 10 माइनस 3 आर आयो। अब एक्सको भ्याल्यु यहाँनिर एक्स यो हो हामीलाई चाहिए, सरी, यो हो हामीलाई चाहिएको त। एक्स भनेको एक्सको पावर 1 जस्तो भयो। अब हामीले के भन्ने भयौँ भन्दाखेरि, अब हेर्नुहोस् है, मैले यहाँनिर पहिले भनिसकेँ, let the term containing यो इक्वल्स टु यो भनेर सपोज गरिसकेँ। त्यही भएर मैले डाइरेक्ट के भन्न पाएँ त? सो अर्को के भन्न पाएँ? एक्सको पावर 1 इक्वल्स टु यो लेख्न सक्नुहुन्छ, 10 माइनस 3 आर है। अथवा तपाईँहरूले डाइरेक्ट यहाँनिर 10 डाइरेक्ट यो पनि लेख्न सक्नुहुन्थ्यो। यो पनि लेख्दाखेरि खासै फरक पर्थेन। अब यसलाई यता लग्नुहोस्, यसलाई यता ल्याउनुहोस् त के आउँछ? 3 आर इक्वल्स टु कति हुन्छ? 10 minus 1, that is 9 or 3 r। थ्रीलाई तल लग्नुभयो भने के होला त? R equals to 9 by 3, that is 3। भने पछाडि आरको भ्यालु कति भयो? 3 आयो। आरको भ्यालु 3 आयो भनेदेखि therefore coefficient of x equals to, अब के गर्ने?
यो आरको भ्याल्युलाई यो एक्स बाहेकको यहाँनिर सबै जे जति पनि छ नि यसमा लगेर रिप्लेस गर्ने भनेको के भयो त? सी 5, 3 अनि ए को पावर कति हुनु पर्यो? ए को पावर 6। ए को पावर 6 भइसके पछाडि यो 6 किन आयो भन्ने पनि हुनसक्छ। 2r थियो, 2r भनेको यो भयो, that is 5 factorial by 2 factorial 3 factorial times a को power 6, that is 5 times 4 times 3 factorial by 2 factorial times 3 factorial। 3 factorial 3 factorial गयो अनि त्यस पछाडि यो भनेको 2 टाइम्स 1 हुन्छ, 2 दुना 4, 2 पञ्चे 10। यो हाम्रो यहाँनिर एन्सर आयो र अर्को एतिर 6 पनि छ है। यति भइसके पछाडि यो क्वेसन सकियो, तर यो यति धेरै गर्दाखेरि पनि जम्मा 2 मार्क्सको क्वेसन रहेछ यो चाहिँ। त्यस पछाडि छ 2071 को क्वेसन छ अर्को। यहाँ के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 1 को बी भनेपछि 2 मार्क्सको क्वेसन होला। Find the middle term, middle term पत्ता लगाउने क्वेसन आयो है। Find the middle term of middle term or terms पनि भनेको रहेछ, terms in the expansion of ax plus 1 by ax को पावर 16। यसको हामीलाई मिडल टर्म चाहिँ पत्ता लगाउनु पर्नेछ। मिडल टर्म पत्ता लगाउन हामीलाई के थाहा हुनुपर्छ? मिडल टर्म पत्ता लगाउन हामीलाई मिडल टर्म एउटा हुन्छ कि दुईटा हुन्छ थाहा हुनुपर्छ। एउटा हुन्छ कि दुईटा हुन्छ भनेर कसरी थाहा पाउने? यदि त्यहाँनिर नम्बर अफ टर्म्स अड छ भने एउटा हुन्छ, नम्बर अफ टर्म्स इभन छ भने दुईटा हुन्छ। यो भयो। अब फेरि नम्बर अफ टर्म्स इभन हुन्छ कि अड हुन्छ कसरी थाहा पाउने? यदि त्यहाँनिर एनको भ्याल्यु इभन छ भने नम्बर अफ टर्म्स अड हुन्छ, इभन छ भने, र अड छ भने चाहिँ नम्बर अफ टर्म्स इभन हुन्छ। हाम्रो यहाँनिर के छ त? हाम्रो यहाँनिर एनको भ्याल्यु इभन छ भनेपछि नम्बर अफ टर्म्स अड भयो। नम्बर अफ टर्म्स अड भयो भने एउटा मिडल टर्म हुन्छ। भनेपछि हामीले एउटा मिडल टर्मको चाहिँ हामीले यहाँनिर फर्मुला युज गर्नुपर्ने भयो है। अब त्यसको लागि हामीले के भन्ने भयौँ त? पहिला सुरुमा here number of terms in expansion of के को ax plus 1 by ax को पावर 16, यसको number of terms of expansion, यसको एक्सपेन्सन गर्दाखेरि हाम्रो नम्बर अफ टर्म्स भनेको कति हुन्छ त? इज 16 प्लस 1 भनेको 17 हुन्छ। यो भनेको के हो? अड हो। So there is only one, एउटा मात्र के हुन्छ? मिड टर्म हुन्छ, which is given by केले दिन्छ त यो भनेको? यो भनेको चाहिँ जस्तै टी, हाम्रो फर्मुला के थियो एउटा मिड टर्मको लागि? N by 2 plus 1, that is T 16 हो नि होइन, एनको भ्याल्यु 16 बाई 2 प्लस 1 भनेको के हुन्छ? टी 8 प्लस 1। अब यो त टिआर प्लस 1 जस्तो भयो होइन, त्यही फर्मुला लगाउँ त। यो भनेको सी, एनको भ्याल्यु 16 छ, कमा आरको भ्याल्यु 8 छ, अनि ए भनेको के छ हाम्रो क्वेसनमा? एएक्स प्लस 1 बाई एएक्समा यो भ्यालुलाई लिनु पर्यो, भनेको एएक्सको power 16 minus 8 times 1 by एएक्सको power 8। 8 भनेको के के हुने भयो त? 16 factorial 8 factorial 8 factorial times एएक्सको power 8 times 1 by एएक्सको power 8। यो दुइटै गयो त हामीसँग के बाँकी रह्यो? 16 factorial 8 factorial 8 factorial चाहिँ हामीसँग यहाँनिर बाँकी रह्यो र यो नै हाम्रो एन्सर भयो। ल, यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के भनेको छ भन्दा define the general term of the binomial expansion of x plus a को power n in the expansion of 1 plus यो is equals to the of even terms, sum of coefficient of even coefficients is equal to 2। ल, यो क्वेसन हेरौँ न। यहाँनिर क्वेसन नम्बर 2071 को क्वेसन हो यो चाहिँ। के भनेको छ? Define the general term Term of the binomial expansion of x plus a को पावरमा n in the expansion of 1 plus x को power n, prove that the sum of the coefficients of even terms is equal to the sum of the coefficients of odd terms and each is equal to 2n minus 1। ल, यो हेरौँ है त। अब यहाँनिर के भनेको छ भन्दाखेरि define the general term of binomial expansion। पहिला सुरुमा यो क्वेसन सल्भ गरौँ। बाइनोमियल एक्सपेन्सनको जेनरल टर्म लेख्नुपर्ने, डिफाइन गर्नुपर्ने। अब यसमा चाहिँ हामीले के भन्ने हो त? एकदमै सजिलो तरिकाले हामीलाई चाहिएको त खासमा यसले टिआर प्लस वानको त्यो हामीले थाहा भएको त्यो फर्मुला लेख्न भनेको हो। तर यसलाई कसरी लेख्नुपर्छ भन्दाखेरि जेनरल टर्म भनेको के भयो त? जेनरल टर्म भनेको चाहिँ खासमा हामीले are plus वान्थ टर्मलाई डिनोट गर्ने चिज हो। भनेको the r plus oneth term, यहाँनिर जे राखेको छ त्यही लेख्नु पऱ्यो नि त। R term in the expansion of के को? ए प्लस एक्सको पावर एनको is called the general term। र यसलाई हामीले कसरी देखाउन सक्छौँ त? Term which is given by A को पावर एन माइनस are र एक्सको पावर are, यसले जनाउँछ भन्न खोजेको हो। यो भइसके पछाडि अब अर्को क्वेसन चाहिँ हामीलाई यहाँनिर के भनेको छ भन्दाखेरि, ल हेर्नुहोस् है, अर्को क्वेसनमा चाहिँ in the expansion of यति, prove that the sum of coefficients of even terms is equal to sum of coefficients of odd term। Prove that the sum of the coefficients of यति is equal to sum of यति and each is equal to यति भनेर भनेको छ। यो दुइटैलाई यतिसँग इक्वल हुन्छ प्रुभ गर भनेर भनेको रहेछ। अब त्यो भनेको चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसको लागि हेर्नुहोस् है, ल हेरौँ है त। यसको लागि चाहिँ पहिला सुरुमा कोफिसियन्ट्स अफ क्वेसन के भनेको छ? कोफिसियन्ट्स अफ इभन टर्म्स भनेको के के हुन्छ? हामीलाई दिएको भनेको वान प्लस एक्सको पावर एन। यसको नर्मल्ली हेर्दाखेरि यो के हुन्थ्यो? C0 plus C1 plus C2 plus C3 गर्दै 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 यो कहाँसम्म पुग्थ्यो त? एक्स यस्तो हुँदै हुँदै यो कहाँसम्म पुग्थ्यो? यो पुग्थ्यो एक्सको पावर सिएन एक्सएनसम्म पुग्थ्यो। र यदि मैले यसलाई एक्स प्लस वानको पावर एन लेखेको भए चाहिँ फेरि यो के हुन्थ्यो त? त्यो गर्दाखेरि चाहिँ एक्स प्लस वानको पावर एन भन्दा पनि यस्तो गरौँ न, यसलाई डाइरेक्ट गर्नुभन्दा पनि एउटा चाहिँ यो नै भइहाल्यो, यो नै राख्यौँ। अर्को चाहिँ यदि हामीले एक्सको भ्याल्युलाई चेन्ज गऱ्यौँ भने भन्ने तरिकाले गरौँ है त। यदि हामीले यहाँनिर एक्सको भ्यालुलाई जस्तै मैले एकछिनको लागि -1 राखेर, ल यो एक्सको भ्यालु छ नि यहाँनिर, यो एक्सको भ्यालुलाई मैले यसैमा -1 राखेँ भने के होला? यसैमा -1 राखेँ भने है, यसैमा -1 राखेँ भने यो भनेको for x equals to -1, यदि मैले यसैमा एक्सको भ्यालु -1 राखेँ भने वान माइनस वानको पावर एन भनेको के होला त? यो भनेको चाहिँ C0 plus plus भन्दा पनि माइनस पो आयो, किन भन्दा एक्सको भ्यालु त वान हो नि त। अथवा तपाईँहरूले यसरी नै भन्न पनि सक्नुहुन्छ, minus one plus c square एक्सको power one भनेको वानको स्क्वायर प्लस सी थ्री एक्स भनेको माइनस वानको क्युब प्लस हुँदै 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 सिएन एक्सको पावर एन भनेको माइनस वानको पावर एन, यतिसम्म पुऱ्याउन सक्नुहुन्छ। अब यो भनेको के हुने भयो त? यसरी नै हुँदै बढ्दै जाने हो, होइन? अब वान माइनस वान भनेको त जिरो भइहाल्यो, होइन? जिरोको पावर एन भनेको जिरो नै हुन्छ। अब यसबाट मैले के गरेँ भन्दाखेरि यो सी जिरो नै भयो, यो भनेको माइनस सी वान होला, यो भनेको प्लस वान नै हुन्छ, यो भनेको माइनस वान हुन्छ है। यसरी नै C two minus C three यस्तै यस्तै हुँदै जान्छ है, पछाडिसम्म पुग्छ। यो जे होस् लेख्नु परेन, अथवा यहाँनिर सी फोर सी फाइभसम्म लेखौँ है, सी फोर, ल यसरी लेख्दै गएँ। अब हेर्नुहोस् त, अब मैले के गरेँ भन्दाखेरि यसलाई अझै मिलाएर लेख्नको लागि zero equals to C zero C two C four यस्तो इभन इभनहरूलाई एक ठाउँमा लेखेँ। यो इभन कफिसियन्ट्स भन्छ यसलाई, इभन कफिसियन्ट्स। र अड कफिसियन्ट्समा चाहिँ मैले के गरेँ भन्दाखेरि यो माइनसलाई कमन लिएँ भने यो माइनस त यहाँ आयो, यो कमन लिएको हो भने सी वान, यो माइनस पनि अगाडि आइसक्यो भने प्लस सी थ्री, अनि यो माइनस पनि अगाडि आइसक्यो भने प्लस सी फाइभ, यस्तै हुँदै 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 जान्छ। अब यो माइनसवाला पोर्सन सबैलाई मैले उचालेर यतापट्टि अर्को साइडमा ल्याएँ भने यो के लेख्न पाइएला? C one plus C three plus C five हुँदै हुँदै यो वाला पार्टलाई मैले माइनस जति सबै कमन लिएर यता ल्याएको हो नि त, र के बाँकी रह्यो? C zero plus C two plus C four plus C six बाँकी रह्यो। यस्तै यस्तै हुँदै जाने हो, यो बाँकी रह्यो। भनेपछि यसबाट हाम्रो पहिलो कुरा त प्रुभ भइ नै हाल्यो। के प्रुभ भयो त? पहिलो कुरा, prove that the sum of coefficients of even terms is equal to the sum of coefficients of the odd terms है, यो एउटा कुरा प्रुभ भयो। And both are and each is equal to यति। यो दुइटै फेरि केसँग इक्वल हुन्छ भनेर भनेको छ? योसँग इक्वल देखाऊ भनेर भनेको छ। यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि यही कुरालाई मिलाएँ है मैले। यहाँनिर एकचोटि चाहिँ मैले के गरेँ भन्दाखेरि यसमा माइनस वान राखेँ। यदि यसैलाई मैले प्लस वान राख्थेँ भने के गर्न सकिन्छ त? When x equals to plus one, यदि एक्स प्लस वान भएको भए अघिकै कुरामा है, अघिकै कुरामा हामीले के भन्न सक्थ्यौँ? वान प्लस एक्सको साटो वान राख्ने, एन इक्वल्स टु के हुन्थ्यो त? यहाँनिर C zero plus C one plus C two plus C three नै हुन्थ्यो। यस्तै हुँदै हुँदै जान्थ्यो। यो भनेको के आयो? Two n equals to C zero plus C one plus C two plus C three plus C five। अब हेर्नुहोस् है, अब यसैमा मैले मिलाएर के लेख्न सक्छु त? सी जिरो यो इभन इभनहरूलाई एक ठाउँमा राख्ने, C zero plus C two plus C four plus गर्दै गर्दै राखेँ एक ठाउँमा, र यो अडहरूलाई एक ठाउँमा मिलाएर राखेँ प्लस गरेर है, कमन लिएर। प्लस नै छ यहाँ, माइनसको कुरा कहीँ पनि छैन है। यो भनेको के भयो? C one plus C two plus sorry C three plus C five, यस्तै यस्तै हुँदै जान्छ। अब भर्खरै हामीले के प्रुभ गरेको छौँ त? यो इक्वल्स टु त यो प्रुभ गरेको छौँ। यहाँनिर यो सी जिरो है, यो दुइटा त एउटै हो भनेको छौँ। इक्वल प्रुभ गरिसके पछाडि हामीले यो दुइटालाई के लेख्न पाइएला त? यसलाई मैले इक्वल भएकै हिसाबले C zero plus C two plus C four equal हो नि त भने पछाडि त्यही लेख्न पाएँ सी जिरो। अब यो दुइटा इक्वल हो भनेदेखि यसलाई हामीले टु टाइम्स लेख्न पाइयो नि त। अब जस्तै तपाईँहरूले एक्स प्लस एक्स गर्दा टु एक्स लेख्नुहुन्छ नि, त्यसरी नै यही चिज प्लस यही चिज गर्दाखेरि पनि मैले टु टाइम्स त्यही चिज लेख्न पाउँछु नि त। भनेको के भयो त? C zero plus C two plus C four यो भयो। अब यो भनेको त टूको पावर एन छ, फेरि टूको पावर एन अर टूको पावर एन। अब यो टूलाई तलपट्टि डिभाइड गर्न लग्यो भने टूको power n by two equals to C zero plus C two plus C four यस्तै यस्तै हुँदै आउला। अब योलाई मैले माथि लगेँ भने टूको power n minus one equals to यो अघिको चिज भइहाल्यो, C zero plus C two plus C four। फेरि यो चिज केसँग पनि इक्वल छ? C one plus C three plus C फाइभसँग पनि इक्वल छ, यस्तोसँग पनि इक्वल छ भने पछाडि त कुरा प्रुभ भइहाल्यो। यहाँ भनेको इभन टर्म्सको कफिसियन्ट्स हो र यो भनेको अड टर्म्सको कफिसियन्ट्स हो। अब तपाईँहरूले के ख्याल गर्नु पर्यो भन्दा ठ्याक्कै यो क्वेसन आयो भने चाहिँ तपाईँहरूले हामीले पहिला गरेको जसरी नै यो दुईवटा कुराहरू याद गर्नु पर्यो है। यो केसमा कता गयो?
पहिला सुरुमा यो लेख्ने, यसमा एकचोटि -1 राखेर हेर्ने, एकचोटि +1 राखेर हेर्ने, अनि सल्भ गर्दै जाने, ठ्याक्कै एन्सर आउँछ। र यो क्वेसन दिएको चाहिँ यहाँनिर 2 मार्क्समा छ, तर अलि हेभी क्वेसन छ है। यो भइसके पछाडि अर्को छ 2063 को question, find the term independent of x in the expansion of भनेको छ, जुन हामीले गरिसकेको छौँ। त्यस पछाडिको क्वेसन के छ? Find the middle term in the expansion of भनेर दिएको छ। यो चाहिँ हामीले गरेको छैनौँ। ल, यो सल्भ गरौँ है। 2060, सरी, यो क्वेसन त हामीले गरिसकेको क्वेसन हो। 2069 को क्वेसन यो भइसक्यो है। 2069 को त्यो प्रब्लम सल्भ भयो। त्यस पछाडिको हाम्रो बाँकी रहेको भनेको 2069 त भयो, हामीले भर्खर 2071 को गरेको हो। 2071 को त्यो पनि भयो। 2071 को यो क्वेसन बाँकी छ। ल, यो क्वेसन हेर्नुहोस् त, 2071 को if the three, यो क्वेसन पनि हामीले पहिले गरेको जस्तै नै हो, जे होस् तपाईँहरूलाई फेरि पनि एकचोटि हेर्नुहोस्, मजा आउँछ सल्भ गर्न। Successive coefficients in the expansion of 1 plus x को पावर n are एउटा 28, एउटा 56, एउटा 70, फाइन्ड n। के गर्ने भनेको थिएँ मैले? यिनीहरूलाई एउटालाई r वाला, एउटालाई r plus 1 वाला, एउटालाई r minus 1 वाला सपोज गर्ने भनेको थिएँ। अनि त्यस पछाडि हामीले तिनीहरूको कफिसियन्ट केले रिप्रेजेन्ट गर्न सक्छौँ त्यो कुरा हेर्ने, अनि त्यो हेरिसके पछाडि तिनीहरूलाई इक्वेसन बनाउने, डिभाइड गरेर दुईवटा इक्वेसन 2लाई इक्वेसन 1ले डिभाइड गर्ने, इक्वेसन 3लाई इक्वेसन 2ले डिभाइड गर्ने गरेर सल्भ गर्ने, आरको भ्यालु निकाल्ने, सरी आरको भ्यालुलाई रिप्लेस गरेर एनको भ्यालु निकाल्ने भनेको थिएँ। हो, त्यही कुरा हो है हामीले यहाँनिर गर्ने। अब हेरौँ है त। अब यहाँनिर हेर्नु पर्दाखेरि सुरुमा के गर्नु पर्यो तपाईँहरूले, के कुरा चाहिँ बुझ्नुहोस् भन्दाखेरि 1 प्लस एक्सको पावर एनको एक्सपेन्सन भनेको सधैँ के हुन्छ? C0 plus C1 x plus C2 x2, यस्तै यस्तै हुँदै जान्छ है। यो हामीले भर्खर माथिको क्वेसनमा पनि त्यही कुरा हेरेर गरेको थियौँ। यसको एक्सपेन्सन सधैँ याद गर्नु पर्यो। अब त्यस पछाडि मैले के भने भन्दा कन्जिक्युटिभ टर्म्स भनेको छ नि त, लेट एउटा चाहिँ टिआर माइनस वान बनाऊँ, एउटा टिआर माइनस वान बनाएँ है, अनि अर्को चाहिँ टिआर एन्ड टिआर प्लस वान, यो तिनवटा बनाउन पाउँछु नि मैले। यो तिनवटा बनाउन भन्दा पनि अझै सजिलो चाहिँ यो गर्दाखेरि पनि हुन्छ। हुन त कुरा त एउटै नै हो, किन दुःख गर्नु, यही ठिक छ। ल, यो गरेँ, यो बी तिनवटा कन्जिक्युटिभ टर्म्स भनेर भने है, be the three consecutive terms. यो भइसके पछाडि के भन्न पाइएला त? In the expansion of के को एक्सपेन्सनमा? 1 प्लस एक्सको पावर एनको एक्सपेन्सनमा। Then the coefficients are के के हुने भयो त? एउटाको कफिसियन्ट भनेको हेर्नुहोस् है, यो अब जेनरल कुरा हो, यो तपाईँहरूले याद गर्नै पर्ने कुरा हो, यो त्यस्तो गाह्रो कुरा पनि केही छैन। एउटा भनेको हेर्नुहोस् है, यसको लागि हेर्नु पर्दा के होला त? यसको जेनरल टर्म भनेको हेर्नुहोस् है, टिआर प्लस वानले जेनरल टर्म रिप्रेजेन्ट गर्छ, तर यो भनेको के भयो? यस्तो छ। अब यसलाई हामीले आर प्लस वानको फर्ममा देखाउनुको लागि मैले के लेख्न सक्छु त? टिआर माइनस टू प्लस वान लेख्न सक्छु होला। लेख्न सक्छु होला कि सक्दिनँ होला? यो भनेको त्यही त हो नि। अब यो दुइटा गऱ्यो भने आर माइनस वान जस्तै त आउने हो नि, होइन? मैले यो मिलाएर लेख्नको लागि मात्र यसरी लेख्दैछु, यो फर्ममा देखाउनको लागि मात्र, नत्र भने यो आर माइनस वान नै हो है, यही आर माइनस वान हो। यसलाई मिलाएर लेख्नको लागि चाहिँ मैले यो कुरा लेख्छु है। फर्मुला त हाम्रो यसमा लाग्ने हो नि त, त्यही भएर एउटा के हुने भयो? T R minus two plus one. अब यो भनेको कस्तो फर्ममा गयो त? अलि मिलेन हौ। T R minus two plus one यो भनेको कस्तो फर्ममा गयो त? टी यति भागलाई मैले आर भने भने आर प्लस वान यस्तो फर्ममा गयो हो कि होइन? अब यो भयो भने त फर्मुला लगाउँदाखेरि के हुन्छ त? यसको कफिसियन्ट भनेको आर माइनस वानको कफिसियन्ट भनेको के हुन्छ? सी एन भनेको हाम्रो लागि यहाँनिर एन नै दिएको छ, एन कमा अब आर प्लस वान, are भनेको के छ? आर माइनस, यहाँनिर हेर्नुहोस् है, योले चाहिँ आर माइनस वान दिइरहेको छ भनेपछि आर माइनस वान नै हुनु पर्यो यहाँनिर, आर माइनस टू होला, R minus 2। त्यसै गरी टिआरको लागि चाहिँ के होला त? C n minus n comma r minus 1 हुन्छ। यो किन हुन्छ भन्दा टिआरलाई मैले T r minus 1 plus 1 पनि लेख्न पाउँछु। यति दुईवटा अगाडिको एउटा भयो, प्लस 1 पछाडिको भाग भयो। यसलाई हामीले अनि टिआर प्लस 1सँग कम्पेयर गरेर आरको भ्यालु त यो लेख्न पाइयो नि त जेनरल टर्ममा बनाउनको लागि। अनि त्यसै गरी टिआर प्लस 1को लागि चाहिँ यो के हुन्छ त? सी एन कमा आर नै हुन्छ। अब क्वेसनले भनेअनुसार, एकोर्डिङ टु क्वेसन, क्वेसनले भनेअनुसार चाहिँ तिनवटा लगातार भनेको 28, 56 र 70 भनेको थियो। मैले यसलाई मिलाएर लेख्दाखेरि के लेखेँ त? C n comma r minus 2 is equals to 28, C n comma r minus 1 is equals to 56, C n comma r is equals to 70। यो तिनवटा भने यो आई, यो आइआई, यो आइआइआई। यति भनिसके पछाडि अब हामीले यहाँ के गर्न सक्छौँ हेरौँ है त। अब यसमा पहिला सुरुमा चाहिँ हामीले यसलाई यो दुइटालाई काम गरौँ। Dividing II from I, आइआईलाई आईले डिभाइड गरौँ बाई है। R minus 1 by C n comma r minus 2 is equals to 56 by 28। यो त 2 भइहाल्यो। अब यिनीहरूलाई खोल्दै जाउँ त। N factorial by r minus 1 को फ्याक्टोरियल अनि n minus r minus 1 को factorial by n factorial by r minus 2 को फ्याक्टोरियल एकचोटि n minus r minus 2 को factorial is equals to 2। N factorial n factorial गयो, रेसिप्रोकल गर्दा यसलाई माथि लेख्ने r minus 2 को फ्याक्टोरियल अनि n minus माइनसले यो ब्राकेट खोल्दाखेरि r plus 2 हुन्छ है बाई अब r minus 1 को फ्याक्टोरियल अनि एनले यो ब्राकेट खोल्दाखेरि n minus r plus 1 को फ्याक्टोरियल is equals to 2। अब तपाईँहरूले यहाँनिर कन्सेप्ट बुझ्नुपर्ने हुन्छ है। आरको फ्याक्टोरियल भनेको हामीले r minus r times r minus 1 को फ्याक्टोरियल लेख्छौँ भनेको घट्दै घट्दै जान्छ। अब यसलाई फेरि यस्तो पनि लेख्न पाइन्छ, r r minus 1 r minus 2 को फ्याक्टोरियल पनि लेख्न पाइन्छ होइन। यहाँबाट यहाँ घट्यो, यहाँबाट यहाँ घट्यो, यसरी घटाउँदै घटाउँदै फ्याक्टोरियल राख्न पनि पाइन्छ। त्यसै हिसाबले कुरा गर्नु पर्दाखेरि मैले r minus 1 को फ्याक्टोरियललाई के लेख्न पाउँछु होला? R minus 1 times r minus 1 को पनि माइनस 1 को फ्याक्टोरियल भनेको r minus 1 times r minus 2 को फ्याक्टोरियल। भने पछाडि मैले यहाँ के लेख्छु होला त? अब r minus 2 factorial माथि छँदैछ, तलपट्टि r minus 1 times r minus 2 factorial लेख्छु होला। यो र यो काटेँ। ठ्याक्कै त्यसै गरी n minus r plus 2 छ एउटा, अनि एउटा चाहिँ n minus r plus 1 छ। अब यो 2लाई मैले के लेख्न सक्छु होला? यो माथिकोलाई n minus r plus 2 minus 1, sorry पहिला एकचोटि यही यति मात्र हो यो, अनि त्यस पछाडि n minus r plus 2 minus 1 को फ्याक्टोरियल लेख्न पाउँछु होला। यो भनेको यहीसँग इक्वल हो। भने पछाडि मैले यहाँ के गर्न पाउने भएँ त? यसमा चाहिँ n minus r plus 2 times n minus r plus 1 को फ्याक्टोरियल हुन्छ है, किनकि 2 माइनस 1 भनेको 1 नै हुन्छ। अनि n minus r plus 1 को फ्याक्टोरियल, यो र यो त काटियो, यहाँनिर 2 छ है। अब यसलाई मैले के लेख्न पाउँछु होला? Or n minus r plus 2 by n minus 1 equals to 2। Cross multiply गर्दाखेरि के होला त? Or n minus r plus 2 equals to 2n minus 1 हुन्छ होला। अर यहाँबाट के भन्न सकियो त? यो 2n, यो एनलाई नि यता लगाउँ, यो आरलाई चाहिँ यहीँ छोडिदिने हो कि के गर्ने हो? यसो गरौँ न त, यो आरलाई यता लगेर पनि काम त छैन, यो आरलाई यता लगाउँ, प्लस हुन्छ त्यस्तै, त्यति गर्दाखेरि यो 2n र यसलाई यता ल्याउँ है। N minus 2n plus 2 minus 1 equals to r, or minus n plus 3 भनेको 3 माइनस एन भने 3 m minus n equals to r।
3n minus 2 equals to r। त्यहाँबाट आयो माइनस एन, त्यहाँबाट आयो 1 अनि are factorial. अरू केही बाँकी थियो र त्यहाँनिर? यहाँबाट यो बाँकी थियो माइनस 2। ए 2 टाइम्स गर्दाखेरि यो 2n minus 2 पो हुन्छ त, यो किन यस्तो गरे? माइनस 2 पो हुने भयो त। यो भनेको त के जस्तो भयो? एकछिन ल, यतिलाई त फेरि पो चेक गर्नुपर्ने भयो त। Or n minus r plus 2 by r minus 1 equals to 2। Cross multiply गर्दा n minus r plus 2 is equals to 2r minus 2। यो भनेको के भयो त? माइनस 2 यता आउँदाखेरि plus 2, n minus r plus 2 plus 2 minus 2r बनाइदिएँ ल, इक्वल्स टु 0। Or n minus, यहाँ n नै हो नि, n एउटा मात्र हो नि, हो है। n minus यो दुइटाबाट 3r, अनि त्यस पछाडि यतापट्टिबाट कति आयो? 4 कसरी आयो? त्यहाँनिर प्लस 2 छ, प्लस 2बाट एक स्टेप घटेको हो, ठिक छ त्यो पनि। भनेदेखि n minus 3r अनि त्यहाँबाट आयो minus 2 r minus 1 plus 1 plus 1 पनि गयो। Or r minus 1 तल आयो अनि n minus r plus 1 त्यो पनि ठिक छ, त्यहाँबाट त्यो काटिएको पनि ठिक छ। ल ठिक छ। अब यसलाई मैले के लेख्न पाउँछु होला त? N minus r plus 2 by r minus 1 is equals to 2 भनेर भन्न पाउँछु होला। यो भनेको के जस्तो हुने भयो त भनेर हेर्दाखेरि अर यो प्लस 2 चाहिँ यहाँनिर अलिकति अड भएर आयो, तर ठिकै छ ल है त। Or n minus r plus 2 is equals to 2r minus 2 or n minus 3r plus 4 is equals to 0 or 3r is equals to n plus 4 or r equals to n plus 4 by 3। यो भयो r को भ्याल्यु माथिको दुईटाबाट। अब त्यस पछाडि डिभाइडिङ 3 by 2 by II गरौँ है त। यो भनेको के हुने भयो त? यो भनेको चाहिँ हामीले यहाँ के गरेको छौँ त्यहीलाई ल्याएँ है मैले। ल यो भनेको के हुन्छ त? Or by n minus r minus 1 को होल फ्याक्टोरियल हो है, यो चाहिँ होल फ्याक्टोरियल। अनि यतापट्टि चाहिँ 70 भनेको 7 टाइम्स 10 र 8 भनेपछि होइन, 70बाट भन्दा पनि 14बाट लिँदाखेरि ठिक हुन्छ होला। 14 टाइम्स 5, 14 टाइम्स 4। यति भइसके पछाडि एन फ्याक्टोरियल एन फ्याक्टोरियल गयो। रेसिप्रोकल लिँदाखेरि आर माइनस 1 को फ्याक्टोरियल एन, यो ब्राकेट खोल्दाखेरि के होला? माइनस are plus 1 को फ्याक्टोरियल बाई are factorial अनि सरी are factorial अनि एन माइनस आरको factorial is equals to 5 by 4। यसबाट मैले के भन्न सक्छु त? Or r minus 1 factorial by r factorial भनेको r times R minus 1 factorial पनि लेख्न पाइन्छ। यो र यो गयो। अनि n plus r plus 1, यसको फ्याक्टोरियल भनेको n minus r plus 1 minus 1 को फ्याक्टोरियल हो। अब यो र यो त काटियो। जसै यसलाई मैले के लेख्न पाउँछु त? एन माइनस आरको फ्याक्टोरियल लेख्न पाउँछु। यो र यो पनि गयो, गयो, गयो त है। ल, इक्वल्स टु 5/4 पनि भयो। अर अब हजुरहरूले क्रस मल्टिप्लाई गर्न सक्नुहुन्छ, यो आरलाई यता, यसलाई यता। 5 times n minus r plus 1 is equals to 5r or 5n minus 5r plus 1, sorry, 1 होइन, 5 होला, is equals to 5r। अब यो 5 आरलाई यता लग्ने हो भने के होला? 5n minus, sorry, 5 is equals to 5r plus 5r or 5n plus, सबैतिर फाइभै फाइभ पो आयो त हौ। यो त एकातिर फोर पो हुनु पर्थ्यो त, फोर हुनु पर्थ्यो है। 4n plus 4 is equals to 9r। अब आरको भ्यालु फेरि हामीले यहाँ के भनेको छौँ? N plus 4 by 3, n plus 3 तिया 9 or 4n plus 4 is equals to 3n plus 12। यो भनेको के भयो त? यसलाई यता लगाउँ, यसलाई यता ल्याउँ त, or 4n minus 3n is equals to 12 minus 4 or n is equals to 8। हाम्रो यहाँनिर एन्सर आयो। यसरी हामीले सल्भ गर्छौँ है। ल, यो भइसके पछाडि अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के छ भन्दाखेरि, नेक्स्ट क्वेसन भनेको 2072को क्वेसन चाहिँ हामीले पहिले सल्भ गरिसक्यौँ है। त्यस पछाडि स्टेट बाइनोमियल थेरम भनेको छ। स्टेट बाइनोमियल थेरममा चाहिँ हामीले सल्भ गर्छौँ। त्यस पछाडिको क्वेसन चाहिँ के भनेको छ? In the expansion of 1 plus, यो क्वेसन छ है। त्योभन्दा अर्को क्वेसन चाहिँ यही क्वेसन हो है। यो इन the expansion भन्ने यो सेकेन्ड क्वेसन छ नि यहाँको, यही क्वेसन छ। सो त्यसको लागि दुःख गर्नु परेन। मैले स्टेट बाइनोमियल थेरम चाहिँ गरिदिएँ। हुन त यो पनि त्यही अगाडिकै क्वेसन नै हो, तर क्वेसन अर्कै तरिकाले सोधेको हुनाले। State binomial theorem. अब बाइनोमियल थेरमले के भन्छ? फर एनी पोजिटिभ नम्बर अथवा इन्टेजर यही त हो नि, cn comma 1 a को power n minus 1 x plus cn comma 2 a को power n minus 2 x 2 गर्दै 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 यो कहाँसम्म पुग्छ? सिएनएन एक्सको पावर एनसम्म पुग्छ। ए को पावर 0 भनेर लेख्दा नि भयो, नलेख्दा नि भयो। यही भयो। सेकेन्ड पार्ट चाहिँ तपाईँहरूले माथि हेर्न सक्नुहुन्छ। यस पछाडिको क्वेसनले चाहिँ के भनेको छ भन्दा, if this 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 equals to this, this equals to this भने पछाडि यो क्वेसन चाहिँ कहाँको क्वेसन हो भन्दाखेरि यही क्वेसन हो कि यही क्वेसन हो है। यो क्वेसन हो, यो पनि सल्भ भइसकेको छ। त्यस पछाडि अर्को हामीलाई के दिएको छ त भन्दाखेरि यहाँनिर in the middle term, find the middle term in the expansion of भनेर दिएको छ। ल, फाइन्ड the middle टर्मवाला क्वेसन रहेछ यहाँनिर चाहिँ। 2072को क्वेसन हो यो चाहिँ। Find the middle term in the expansion of x plus 1 by 2x को पावरमा 18। अब हेर्नुहोस् त, मिडल टर्म निकाल्नको लागि पहिला सुरुमा के जान्नुपर्छ? त्यो दिएको टर्ममा कतिवटा सरी, त्यो दिएको क्वेसनमा कतिवटा टर्म्सहरू हुन्छ, इभन हुन्छ कि अड हुन्छ थाहा पाउनुपर्छ। इभन टर्म्स छ भने एउटा, सरी, दुईवटा मिडल टर्म, अड टर्म्स छ भने एउटा मिडल टर्म। अब त्यसको लागि फेरि कसरी थाहा पाउने? यदि यो इभन छ भने त्यहाँनिर नम्बर अफ टर्म्स के हुन्छ? अड हुन्छ। र यदि यो अड हुन्थ्यो भने नम्बर अफ टर्म्स इभन हुन्थ्यो भन्ने कुरा ख्याल गर्ने। यति भइसके पछाडि मैले अब यहाँ त 18 देखेँ भने यसको लागि हामीले के गर्छौँ त? Here number of terms In the expansion of x plus 1 by 2x को पावर 18 is odd भन्न नि सक्नुहुन्छ अथवा 18 प्लस 1 लेख्दा पनि भयो, n plus 1 हुन्छ, that is odd. यो दुईटा जे लेख्दा नि भयो। यो गरिसके पछाडि त्यहाँनिर एउटा मात्र मिड टर्म छ भनेर भन्न पाइयो, which is given by केले जनाउँछ त त्यसलाई चाहिँ टी। अब हामीलाई एन भनेको 18 दिएको छ, n by 2 plus 1 हो खासमा त। यो भनेको के भयो त? 1 भनेको T 9 plus 1 C 18 comma 9 9। यो भनेको के के हुने भयो त? 1 बाई 2 एक्सको पावर 9 त भइसक्यो। अब यसलाई मिलाएर पो लेख्नु पर्यो। यो भयो अनि एक्सको पावर 9 भयो। यहाँबाट चाहिँ 1 बाई 2को पावर 9 एक्सको पावर 9, यो र यो गयो, के बाँकी रह्यो? 18 factorial by 9 factorial 9 factorial times 1 by 2को power 9। यति भइसके पछाडि अब हामीले के गर्न सक्छौँ त? यसको भ्यालु लेख्नु होला, कति आउँछ क्यालकुलेटरमा हानेर है, सकियो। ल, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा पनि त्यही क्वेसन छ, मिडल टर्म निकाल्न भनेको छ, तर यो अलिकति डिफ्रेन्ट छ है। यो क्वेसनमा चाहिँ के भनेको छ भन्दा find the middle term of यहाँनिर नेगेटिभ दिएको छ। ए एउटा कुरा चाहिँ नयाँ भयो, अरू कुराहरू त हामीलाई सजिलै हुन्छ। 12 दिएको छ भने पछाडि यहाँनिर हामीले डाइरेक्ट के भन्न सकिन्छ, यो 12 छ है, यो 12 छ भने direct the number of terms in the expansion of x minus 1 by 3x square को पावरमा 12 is 12 plus 1, that is 13, which is odd, that is odd भनेर लेख्न सक्नुहुन्छ। यति भइसके पछाडि हामीले के भन्न पाइयो त? There is only one mid term, only one mid term, एउटा मात्र मिड टर्म हुन्छ भनेर यहाँबाट भन्न सकियो। यो भइसके पछाडि मैले के भन्न पाएँ त? Which is given by, जसलाई केले जनाउँछ त? टिआर प्लस 1 भनेको C n comma r A n minus r x r यसले जनाउँछ है। यो हाम्रो जेनरल टर्मको फर्मुला हो मिड टर्मको लागि। हुन त जेनरल टर्मको फर्मुला, अब हामीले मिड टर्मको लागि चाहिँ युज गर्ने भनेको अब त्यो टी अनि एन बाई 2 प्लस 1को फर्मुला युज गरिन्छ है। यो भनेको के हुने भयो त? So T n by 2 plus 1 equals to T 12 by 2 plus 1 equals to T 6 plus 1 equals to C 12 comma 6 अनि ए को पावर ए भनेको यसको लागि के छ हाम्रो क्वेसनको लागि चाहिँ ए भनेको अब x minus 1 by 3 x स्क्वायरको power 12 हो भने यो अगाडिको भाग भयो भनेको एक्सको पावर 12 भयो, एउटा यो भयो। अर्को चाहिँ के भयो त? अर्को भनेको यो 12 माइनस 6, यो चाहिँ 6 मात्र है। यो भनेको अब सी 12 कमा 6 अनि एक्सको पावर 6 अनि माइनस 1को पावर 6 बाई 3 एक्स स्क्वायरको पावर 6 इक्वल्स टु माइनस 1को पावर 6 अगाडि ल्याएँ, सी 12 कमा 6 एक्सको पावर 6 बाई यो 3को पावर 6लाई यतापट्टि राखेँ मैले, एक्स स्क्वायरको पावर 6 भनेको के हुन्छ त? यो भनेको अब माइनस 1को पावर 6 भनेको त 1 नै हुन्छ, त्यो लेख्न जरुरी भएन। 12 factorial by 6 factorial 6 factorial यो आयो।
अनि टाइम्स वान बाई थ्रीको पावर सिक्स पनि लेखेँ मैले। अनि एक्सको पावर सिक्स र एक्स स्क्वायरको पावर सिक्स, यो भनेको के लेख्न पाइन्छ त? X six by x 12 भनेको वान बाई एक्सको पावर 12 माइनस सिक्स, यो तल ल्याउँदाखेरि भनेको एक्सको पावर सिक्स। ल, यो हाम्रो एन्सर भयो। यसलाई क्यालकुलेट गरेर लेख्न सक्नुहुन्छ है, कतिकै आउँछ। ल, यसरी चाहिँ हामीले सल्भ गर्छौँ। अब यस पछाडिको क्वेसन चाहिँ हामीले सल्भ गरिसकेको छौँ, त्यसको लागि केही पनि गर्नु परेन। यस पछाडि अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसन चाहिँ हामीलाई के भनेको छ त भन्दाखेरि